सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन च्यानलमा स्वागत गर्न चाहन्छु। म हरि रावल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला। आज म चाहिँ यो कसरी चाहिँ इटिडिएस गर्ने, कर्मचारीको स्यालेरीलाई इटिडिएस कसरी गर्ने भन्ने विषयमा डिटेलमा जानकारी दिन गइरहेको छु। यो भनेको कस्तो हुन्छ भन्दाखेरि प्रत्येक महिनाको 25 गतेभित्र चाहिँ तपाईँले यो चाहिँ इटिडिएस गर्नुपर्ने हुन्छ। यो स्रोतमा करकट्टी भएको हुनाले इटिडिएस चाहिँ गर्नुपर्ने हुन्छ कर्मचारीको। जस्तै साउन छ भने भदौको 15, भदौ छ भने असोजको 15 भित्र चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। नभए पनि यदि गर्नु भएको छैन भने तपाईँलाई जरिवाना पनि लाग्छ होइन, आन्तरिक राजस्व कार्यालयले जरिवाना पनि गराउँछ। अनि यो भनेको कर्मचारीहरूको अनिवार्य रूपमा मासिक रूपमा इटिडिएस गर्नुपर्ने हुन्छ। यसमा चाहिँ सङ्घ संस्था, यदि चाहिँ सङ्घ संस्थामा कार्यरत हुनुहुन्छ, सङ्घ संस्थामा तपाईँले चाहिँ आफ्नो तलब कति बुझ्नु भएको छ, भत्ता कति बुझ्नु भएको छ होइन, त्यसको चाहिँ बोनसहरू अरू अन्य सुविधाहरू के के छ त्यसैको आधारमा तपाईँले कर तिर्नुपर्ने हुन्छ होइन। एउटा चाहिँ स्ल्याब बेसमा पनि कर रहेको छ होइन। नेपालमा अहिले चाहिँ 80-81मा छुट्टै एउटा स्ल्याब बेसको कर पनि रहेको छ होइन। 80-81मा छुट्टै छुट्टै एउटा स्ल्याब बेसको कर छ। योभन्दा अगाडिको भिडियोमा मेरो भिजिट गर्नुभयो भने त्यहाँ मैले चाहिँ कति कति रकम चाहिँ कमाउँदा कति कर तिर्ने भनेर योभन्दा अगाडिको भिडियोमा पनि मैले चाहिँ भिडियो बनाएको छु। अब यहाँ चाहिँ के छ भन्दाखेरि एकचोटि तपाईँले चाहिँ आफूले चाहिँ यो के हुन्छ भन्दा जुन संस्थामा कार्यरत हुनुहुन्छ त्यो संस्थाले चाहिँ इटिडिएस गरिदिनु पर्ने हुन्छ। जस्तो स्यालेरीको सामाजिक सुरक्षा कर 1% तिर्नुपर्ने हुन्छ। यदि सामाजिक सुरक्षा कोषमा जानु भएको छैन भने तपाईँ एसएसएफमा जानुभएको छ, सामाजिक सुरक्षा कोषमा जानुभएको छ भने तपाईँले 1% तिर्न पर्दैन। अरू अन्य भत्ताहरूको पर्छ भने अनि बोनसहरूको पर्छ भने अन्य सुविधाहरूको पर्छ भने यदि सामाजिक सुरक्षामा जानुभएको छैन भने तपाईँले तलबको 1% तिर्नुपर्ने हुन्छ। त्यो 1% कसरी तिर्ने भनेर म तपाईँलाई डिटेलमा देखाउँछु। एउटा करका या चाहिँ संस्थाको चाहिँ मैले यहाँ तपाईँलाई देखाउँछु कर तिरेको रकम कसरी इटिडिएस गर्ने अनि सेल्फ भेरिफाई पनि कसरी गर्ने भनेर म डिटेलमा देखाउन गइरहेको छु होइन। यसमा चाहिँ के हुन्छ भन्दा जुन संस्थाको कार्य संस्था हुनुहुन्छ त्यसमा चाहिँ तपाईँले चाहिँ त्यो संस्थाको चाहिँ तपाईँले चाहिँ इटिडिएस त्यही संस्था मार्फत चाहिँ तपाईँले इटिडिएस गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ संस्था मार्फत इटिडिएस गर्नुभयो भने सेल्फ भेरिफाई गर्न मिल्छ होइन। आजकल चाहिँ सेल्फ भेरिफाई पनि तुरुन्तै हुन्छ। म यो चाहिँ सेल्फ भेरिफाई यदि सेल्फ भेरिफाई गर्नु भएन भने तपाईँको चाहिँ यो मान्य पनि हुँदैन होइन। कर कार्यालयले फेरि समयमा भेरिफाई भएन भने जरिवाना लाग्ने, कर तिर्नु भएको छ तर जरिवाना पनि लाग्ने हुन्छ, त्यस्तो चाहिँ धेरै देखिन्छ। अब कसरी गर्ने, कसरी चाहिँ तपाईँले चाहिँ इटिडिएस गर्ने भनेर म डिटेलमा तपाईँलाई चाहिँ सुरुबाट चाहिँ देखाउँछु। अब त्यसको लागि तपाईँ केही गर्न परेन, एउटा चाहिँ यो फायरबक्समा जानु होला होइन। यो चाहिँ यसमा किन जाने भन्दाखेरि यो गुगल क्रोममा गए पनि हुन्छ। यसमा के हुन्छ भन्दाखेरि यो आइआरडीको लागि सबभन्दा स्विट भनेको सबभन्दा राम्रो गुड यो चाहिँ फायरबक्स नै हुन्छ वेब बेसमा। अनि त्यसको लागि यो चाहिँ नाइ पनि यो यसमा चाहिँ गुगल क्रोममा अलिकति समस्या आउँछ। त्यसकारण तपाईँले चाहिँ यो आइआरडीको सबभन्दा राम्रो छ। यसमा चाहिँ तपाईँले यहाँ चाहिँ एउटा यहाँ तपाईँले आइआरडी डट यहाँ चाहिँ डब्लु डट तपाईँले चाहिँ यहाँ आइआरडी डट जिओभी यहाँ डट एनपी हाने पनि हुन्छ होइन। अथवा यो गर्नुभयो भने यहाँ तपाईँको यो खालको इन्टरफेस हुन्छ, म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ कसरी गर्ने भनेर इटिडिएस म तपाईँलाई एकदम सजिलो तरिकाले सिकाउँछु। यहाँ चाहिँ तपाईँले नयाँ पनि यो आइआरडी नेपाल गरे पनि हुन्छ अथवा यो गए पनि हुन्छ, जे गए तपाईँलाई यहाँ यो जस्तै अब देखाउनलाई यो साइड भयो होइन। यहाँ तपाईँले चाहिँ यहाँ हेर्नुहोस् है, यहाँ तपाईँले आइआरडी जानुभयो भने आइआरडी नेपाल गर्नुभयो भने यहाँ यो खालकोमा जाइन्छ। यहाँ यसको साइड चाहिँ यहाँ चाहिँ यो साइड हो, ird.gov.np जानुभयो भने यो इन्टरफेसमा खुल्छ। म तपाईँलाई देखाउँछु, ठ्याक्कै यहाँ खुल्दैछ। अब यो चाहिँ इन्टरफेस खुल्छ। यहाँ यस्तो खालको इन्टरफेस खुलिसकेपछि आन्तरिक राजस्व कार्यालयको इन्टरफेस खुलेको छ यसरी। यहाँ धेरै कुराहरू छ, हामीले धेरै कुरा बुझ्न आवश्यकै भएन होइन। त्यसको लागि तपाईँ चाहिँ केही गर्न पर्दैन। अब यहाँ चाहिँ हामीले चाहिँ पहिला यो यहाँ चाहिँ तपाईँले यो ठ्याक्क यो चाहिँ यो इङ्ग्लिसमा, यसलाई इङ्ग्लिसमा गराए पनि हुन्छ, तपाईँलाई सजिलो हुन्छ होइन। यहाँ चाहिँ पोर्टलहरू नेपालीमा र इङ्ग्लिसमा सजिलो हुन्छ होइन। यहाँ चाहिँ तपाईँले इङ्ग्लिसमा गराए पनि हुन्छ। अब यहाँ चाहिँ इङ्ग्लिसमा हो। अब यहाँ चाहिँ केही गर्न पर्दैन, तपाईँले चाहिँ यो ट्याक्स पेयर पोर्टलमा जानु होला, क्लिक गर्नुहोस्, क्लिक गर्नु होला यहाँ। अब ट्याक्स पेयर पोर्टलमा गएपछि यो खालको इन्टरफेस खुल्छ है, म तपाईँलाई देखाउँछु। अब यहाँ यो खालको इन्टरफेस खुल्छ। अब हामी क्लियर हुन पर्यो। यहाँ चाहिँ धेरै कुराहरू छ। अब यहाँ चाहिँ तपाईँ केही गर्न पर्दैन, यहाँ तलपट्टि हेर्नुभयो भने इटिडिएस भन्ने छ है, यहाँ इटिडिएस भन्ने छ, यसलाई क्लिक गर्नु होला। अलिकति यो समस्या चाहिँ हो, इटिडिएस भन्ने होइन, यहाँ चाहिँ यही साइडको यहाँ यसमा छ होला। यहाँ चाहिँ तपाईँले जानुभयो भने यहाँ इटिडिएस भन्ने यहाँ छ, यहाँ अलिकति यतापट्टि हो। यहाँ चाहिँ तपाईँलाई मैले यहाँ त्यहाँ इटिडिएस है, यहाँ छ नि इटिडिएस भन्ने छ होइन, इटिडिएसमा गएर यहाँ क्लिक गर्नु होला। अब इटिडिएसमा क्लिक गरिसकेपछि तपाईँ यहाँ मैले फेरि बताउन पनि सक्छु तपाईँलाई यहाँ। अब यहाँ चाहिँ तपाईँले यो अलिकति यो नेट स्लो जस्तो भयो मेरो होइन, यो नेट। अब यसमा गएर तपाईँ चाहिँ यहाँ इटिडिएस भन्ने छ, यसलाई क्लिक गर्नु होला। अलिकति यो स्लो नै हुन्छ, अरू नेट स्लो भयो भने त झन् समस्या हुन्छ है, म तपाईँलाई बताउँ। अनि क्लिक गर्नु होला। यो क्लिक गरेपछि तपाईँ इटिडिएसभित्र इटिडिएस नै छ, त्यहाँ क्लिक गर्नु होला। अब क्लिक गरिसकेपछि तपाईँ यो खालको इन्टरफेसमा जानुहुन्छ। यहाँ चाहिँ समिसन नम्बर लिने फारम, विथ होल्डिङ लगइन अनि विथ होल्डिङ लगइन भनेर भनेको छ। यहाँ चाहिँ समिसन नम्बर लिने हो हामीले होइन। अब यहाँ एउटा समिसन नम्बर लिने अनि भित्र गएर हामीले काम गर्ने हो, के अरे ट्याक्सेसन भर्ने, भौचर भर्ने। अब एउटा कुरा ख्याल गर्न पर्ने कुरा कहाँनिर छ भन्दाखेरि यहाँ चाहिँ जुन संस्थामा तपाईँ कार्यरत हुनुहुन्छ त्यो संस्थाको प्यान नम्बर हान्नुपर्ने हुन्छ होइन। यदि चाहिँ तपाईँले इटिडिएस गर्नलाई संस्थाको प्यान नम्बर माग्न पर्यो त्यो संस्थाको होइन, तपाईँले चाहिँ त्यो संस्थाको प्यान नम्बर चाहिँ तपाईँले हान्नुपर्ने हुन्छ है। प्यान नम्बर हान्नु होला, पासपोर्ट हान्नु होला, पासपोर्ट हान्नु होला है। अब यहाँ चाहिँ त्यो के पहिलो कुरो चाहिँ जुन संस्थामा कार्यरत हुनुहुन्छ त्यो संस्थाको चाहिँ तपाईँले पान नम्बर हानेर जानुपर्ने हुन्छ है। अब यहाँ चाहिँ त्यो संस्थाको पान नम्बर हान्नु होला, पान नम्बर हान्नु। अनि पान नम्बर हानिसकेपछि त्यहाँ संस्थाको नाम पनि आएको हुन्छ, इमेल आइडी छ इमेल नम्बर चाहिँ नम्बर हान्नु होला है। अब यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि म तपाईँलाई देखाउँछु है। अब यसमा यो इमेल आइडी राखिदिँदा पनि भयो होइन, नराखिदिँदा पनि फरक पर्दैन। संस्थाको नाम यहाँ तपाईँले के भन्दा भन्दाखेरि यो संस्थाको प्यान नम्बर हान्नुपर्ने हुन्छ। अनि संस्थाको प्यान नम्बर हानिसकेपछि पासपोर्ट हान्नुपर्ने, अनि पासपोर्ट तपाईँले इटिडिएस आफैले पनि गर्न सक्नुहुन्छ। त्यहाँको चाहिँ आफूले संस्थाको चाहिँ अब त्यो सरहरूलाई भन्नुभयो भने पनि उहाँहरूले पक्कै पनि जान्नु भएको छ नि, इटिडिएस गरिदिनु होला। नै पनि आन्तरिक राजस्व कार्यालयको त्यो बाहिरतिर हुन्छ, उनीहरूले पनि इटिडिएस गरिदिन्छन् होइन। नै पनि तपाईँले चाहिँ यहीँ भिडियो हेरेर पनि जान्नु इटिडिएस गर्न मिल्छ। त्यसको लागि के चाहियो भन्दाखेरि संस्थाको पान नम्बर अनि संस्थाको पासपोर्ट चाहिन्छ है। त्यो पासपोर्ट भयो भने तपाईँले चाहिँ मजाले गर्न सकिन्छ। त्यसको लागि त्यो भएपछि संस्थाको नाम आउँछ होइन, संस्थाको इमेल आइडी राख्नुहोस्। इमेल आइडी पनि अनिवार्य छैन, तर नम्बर चाहिँ राख्नुपर्ने हुन्छ, ठेगाना। अब यहाँ भौचर मिति भनेको विशेष ख्याल गर्नुपर्ने हुन्छ तपाईँले। यो भौचर मिति भनेको कहाँनिर ख्याल म तपाईँलाई एउटा देखाउँछु। भौचर मिति भनेको यो भौचर मिति भनेर यहाँ एउटा चाहिँ मैले डाउनलोड गरेर देखाएको छु, तपाईँलाई देखाउँछु। यसलाई खोलेर ल यो भौचर मिति भनेको कस्तो भन्दा यो यहाँ मैले चाहिँ यो देखाएको छ नि 2080 यो चाहिँ भौचर मिति हो होइन। यहाँ मैले देखाएँ 2080 01 11 महिना 9 गते भनेको छ। यो भौचर मिति हो। यसलाई चाहिँ तपाईँले भौचर मिति हुन्छ, यहाँ चाहिँ भौचर मिति राख्न पर्यो। 2080 डट के अरे 11.09 जस्तो लाग्छ। म फेरि हेरेँ है त, कन्फ्युज भयो, यहाँ 8 भएछ डट। ल एकचोटि फेरि हेर है त, यो चाहिँ 2080 11 9 रहेछ होइन, 11 9 ठिक छ। अब यहाँ 2080 11 9 हेरौँ है त, 2080 11 9 रहेछ यहाँ। अब हामी चाहिँ जाउँ है त यता, ल यहाँ साइडमा जाउँ। अब यो लेखिसकेपछि एउटा कुरा चाहिँ क्लियर कहाँनिर हुन पर्यो भन्दाखेरि अब 11 9 को छ, तपाईँले चाहिँ यो इटिडिएस चाहिँ कतिदेखि कति समयको भनेर पनि आफूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यो इटिडिएस चाहिँ कति समयको भनेर आफूले ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ 2080 04.01 यतापट्टि चाहिँ अब यो मलाई लाग्छ यो चाहिँ तपाईँले हामीले चाहिँ 8 01। अब यहाँ चाहिँ हामीले यसलाई चाहिँ ठ्याक्क तपाईँले यो 11 9 भनेपछि यसलाई 11:30 गरिदिँदा पनि केही फरक चाहिँ पर्दैन है। अब यहाँ 11:30 30 फागुनको 30 गरिदिनुहोस्। ल अब यहाँ चाहिँ यो भौचर मिति विशेष ख्याल गर्नुपर्छ है तपाईँले। अनि यो चाहिँ इटिडिएस भनेको कहिले के हुन्छ भन्दा यहाँ चाहिँ तपाईँले चाहिँ राख्नुपर्छ, जस्तै साउनदेखिको इटिडिएस हो कि होइन, यो ख्याल गर्नु। विक्रम सम्वत यो चाहिँ साउनदेखि, अब यो 8 1 देखिको इटिडिएस 8 1 भनेको मङ्सिरदेखि यताको रहेछ, फागुनसम्मको इटिडिएस गर्ने रहेछ भनेर बुझ्न पर्यो होइन। त्यो रकम चाहिँ त्यो समयको रहेछ भन्ने बुझ्न पर्यो, अथवा त्यो स्यालेरी बिचमा त्यसरी चाहिँ त्यति बुझाउने भनेर चाहिँ यहाँ रकम पनि छ दुईवटा कर्मचारीको यति बुझाउनु भयो रहेछ उहाँहरूले 4148। यो रकमलाई चाहिँ हामीले इटिडिएस गर्नुपर्ने हुन्छ होइन। अब त्यसको लागि हामी यहाँ रजिस्ट्रेसन भन्ने हुन्छ। यसमा चाहिँ ख्याल गर्नुपर्ने कुरा के भन्दा ब्याङ्क वित्तीय संस्थामा चाहिँ अनिवार्य रूपमा चाहिँ यसमा के हुन्छ भन्दा आफूले त्यो संस्थाको प्यान नम्बर चाहियो। प्यान नम्बर भइसकेपछि तपाईँले चाहिँ हानिसके सम्पूर्ण कुरा हानिसकेपछि अब जस्तै तपाईँले एक महिनाको इटिडिएस हुन्छ होइन, 6 महिना एक वर्षको पनि इटिडिएस हुन्छ, यतापट्टि गर्न मिल्छ भने जस्तै साउन हो भने भदौको 25 भित्र नै गर्न पर्ने हुन्छ, भदौ भने असोजको 25 भित्रै गर्न पर्ने हुन्छ इटिडिएस, नै जरिवाना लाग्छ, त्यसरी गर्न पर्ने हुन्छ होइन। अनि सबै कुरा गरेर इटिडिएस गर्नलाई समिसन नम्बर इटिडिएसमा गएर यो कुरा सबै भर्न पर्छ, संस्थाको कुरा भर्ने, तपाईँको कुरा होइन, संस्था कुरा भित्रपट्टि बल्ल तपाईँको कुरा राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब गरिसकेपछि यहाँ तपाईँले यो के हुन्छ त्यो जुन सङ्घ संस्थाको हुन्छ त्यो संस्थाको चाहिँ विवरण आउँछ। अनि यहाँ चाहिँ तपाईँले रजिस्टर गर्नु होला। यहाँ चाहिँ यहाँ date exceed from the today date, today date भनेको छ। यहाँ चाहिँ डेट चाहिँ अलिकति 80 81, यहाँ चाहिँ फरक पऱ्यो, यो चाहिँ 80 गराउनु पर्ने 81 भएछ होइन। ल डेट चाहिँ बिग्रियो भने मिल्दैन है। ल अब यहाँ चाहिँ यस्तो खालको इन्टरफेस आएको छ, यसलाई not now गरिदिनुहोस्। अब यहाँ एउटा कुरा के छ भन्दाखेरि बुझ्न पर्ने कुरा होइन, यहाँ म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ के भन्छ, तपाईँ सफलतापूर्वक रजिस्टर हुनुभयो भनेर यो समिसन नम्बर आएको छ, यहाँ यस्तो यस्तो भनेर आएको छ। अब यहाँ हामीले चाहिँ के ट्याक्सेसन भर्ने नयाँ समिसन हो, यहाँ हेर्नु नि ट्याक्सेसन भर्ने भन्ने छ। यहाँ चाहिँ तपाईँले यहाँ ट्याक्सेसन भर्ने भन्ने छ, यसलाई क्लिक गर्नु होला। अब यो ट्याक्सेसन भर्ने भनिसकेपछि यहाँ आइसकेको हुन्छ धेरै कुराहरू। अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब यहाँ हामीले यो कुरा ख्याल गर्नु पर्यो। यहाँ चाहिँ के ख्याल गर्नु पर्यो भन्दा यो कुरालाई ख्याल गर्नुपर्छ। अब यहाँ हामीले यही अनुसार चाहिँ भौचर हो यो है। अब यहाँ चाहिँ मैले एकचोटि भर्छु। अब यहाँ चाहिँ के रहेछ भन्दाखेरि उहाँ एकजना कर्मचारीको मैले पान नम्बर लेख्छु, उहाँको कर्मचारी त्यो रकम चाहिँ एउटा पान नम्बरको यहाँ चाहिँ रहेछ, उहाँको पान नम्बर हान्छु मैले। अब यहाँ चाहिँ नाम आउँछ होइन। यहाँ चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि यो भौचर मिति कहिले हामीले बुझाएको त भनेर यो भौचर मिति ख्याल गर्नु पर्यो। यहाँ के राख्ने भन्दा त यो राख्ने, यहाँ छ नि यो चिज राख्न पर्यो है। 2080 10 11 महिना 9 गते राख्न पर्यो। यहाँ भौचर मिति भनेको यो है। यहाँ 2080 डट गर्नु होला, डट 11.09 गर्नु हो।
अनि यहाँ चाहिँ भुक्तानी रकम, अब यहाँ क्लियर कहाँनिर हुन पर्यो भन्दाखेरि यहाँ चाहिँ 4148 भन्ने दुईजना कर्मचारीको रहेछ होइन। दुईजना कर्मचारीको हुँदा उहाँहरूको 1%को दरले चाहिँ उहाँहरूले चाहिँ भत्ता बोनस पाउनु, भत्ता बोनस बुझ्नु भयो रहेछ होइन। त्यसरी बुझ्न पर्यो। अब उहाँको चाहिँ कति रहेछ भन्दा उहाँ 5 नम्बरवालाको कति रहेछ भन्दाखेरि उहाँले कति बुझ्नु 14,000, यहाँ चाहिँ यति यति रहेछ। अब यसको 1% भनेको 144 नै रेन्टल ट्याक्स हो। यो चाहिँ जहिले पनि ख्याल गर्नु पर्यो। यो भनेको यो के हो भन्दा सरी रेन्टल, यो चाहिँ तपाईँको यहाँ तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँ चाहिँ यो सोर्स यहाँ छ नि, यो यहाँ ख्याल गर्नुपर्ने कुरा चाहिँ यो कति कोड नम्बर छ भन्दा यो चाहिँ होइन। यहाँ चाहिँ त हामीले यो कोड नम्बर भनेको पनि यहाँ ख्याल गर्नुपर्छ। अब कोड नम्बर चाहिँ तपाईँले अरू लाउनु भने हुन्न। यहाँ कति छ कोड नम्बर? तिनवटा, चारवटा एक दुई, चारवटा एक दुई रहेछ। चारवटा एक दुई भनेको पारिश्रमिक कर भन्छ होइन, रेमुनेसन इन्कम ट्याक्स। यदि चाहिँ तपाईँले यहाँ लाउनु भयो, अरूमा लाउनु भयो होइन, यहाँ के अरे प्रोप्राइटरसिप इन्डिभिजुअलमा लाउनु भयो भने तपाईँको रिकन्साइलै हुन्न, सपोर्टै हुन्न, यही खालको चाहिँ हुन्छ। त्यसकारण यहाँ चाहिँ कति कोड नम्बर हो तपाईँको, तिनवटा एक, चारवटा एक दुई छ नि, यो कुरा यो यहाँ यो देख्नुभयो नि, यो कुरालाई सिलेक्ट गर्नु पऱ्यो होइन। हामीले यही शीर्षकमा राखेछ। यहाँ चाहिँ तपाईँले रेमुनेसन इन के अरे इन्कम ट्याक्स भनेर सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि उहाँले चाहिँ यो 14,436 बुझ्नु भएछ, त्यसको 1% 144 गर्नुपर्ने हुन्छ। यहाँ एड गरिदिनु होला त्यति गरेर। अनि अर्को कर्मचारीको चाहिँ फेरि राख्न गइरहेको छु। ल, उहाँको चाहिँ यहाँ उहाँको पनि भौचर मिति त एउटैमा बुझाएको होइन। अब यहाँ चाहिँ यही मिति नै हो होइन, यही मिति हुन्छ है सेम, किन भन्दा एउटै भौचर छ त्यही मिति नै हुने भयो। त्यो भौचर यहाँ चाहिँ तपाईँले मिति राख्न पर्यो, त्यही मिति भयो। कति भयो? 2080 साल 11 महिना .09 गर्नु। अनि भुक्तानी रकम चाहिँ उहाँको कति रहेछ भन्दाखेरि कति बुझ्नु भयो रहेछ भन्दा यहाँ चाहिँ 400 400 ल 400 400 कति कर काट्ने रहेछ उहाँको 400 400 भनेपछि उहाँको 4004 रहेछ है यति। अब यहाँ चाहिँ तपाईँको हामीले चाहिँ उहाँको यो चाहिँ अब त्यही के 112मा रेमुनेसन ट्याक्समा राखिदिन पऱ्यो होइन यति। अब यसलाई चाहिँ एड गरिदिन पऱ्यो। एड गरिसकेपछि यहाँ चाहिँ अब यहाँ दुईवटा आयो है, दुईवटा मात्रै हो, अरू कुरा होइन। यहाँ चाहिँ आइसकेको हुन्छ। अब हामीले चाहिँ एउटा कुरा कति बुझायो यहाँ हेर्न पऱ्यो, 4148 बुझाएका छौँ होइन, 4148 बुझाएका छौँ। त्यो दुईवटा कर्मचारीको 4148 चाहिँ हामीले कर बुझाएका छौँ होइन। कति रकमको, यति रकमको 1% होइन। त्यहाँ तपाईँले हान्नुभयो भने त्यो माथिको रकममा 1% गर्नु पनि यति नै हुन्छ होइन। अनि त्यहाँ चाहिँ यहाँ तपाईँले हेर्न पऱ्यो कति कति को कसको भनेर त्यसरी राख्ने। अब चाहिँ यसलाई चाहिँ एकचोटि तपाईँले चाहिँ सेभ गर्दै पनि भयो होइन, केही फरक पर्दैन। अब अर्को कुरा मेन भनेको हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यहाँ चाहिँ अब यो चाहिँ हामीले उस भरियो उहाँहरूको तलबको आधारमा चाहिँ उहाँको यो चाहिँ पारिश्रमिक रिमुनेसन ट्याक्सको भरियो, भरिसकेपछि यति रकमको यति कर भनेर भर्यो। अब हामीले भौचर भर्न पर्ने हुन्छ मेन है। अब यहाँ भौचर कसरी भर्ने भन्दाखेरि यहाँ चाहिँ यो यहाँ चाहिँ भौचर भर्ने भन्ने छ, यसलाई क्लिक गर्नु होला है, क्लिक गर्न पर्यो। अब यहाँ चाहिँ तपाईँले त्यता भरिसकेपछि यहाँ अटोमेटिक शीर्षक आउँछ नि, 112मा भरेको हामीले यहाँ पनि हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुभयो भने यो पनि 1 1 यहाँ देख्नुभयो भने चारवटा 1 2 हो, यही शीर्षक हो। त्यो हामीले पहिला भरिसकेपछि आइसकेको हुन्छ। तपाईँले यसलाई चाहिँ यहाँ सिलेक्ट गर्नु होला। अनि भौचर नम्बर, अब भौचर नम्बर चाहिँ यहाँ चाहिँ तपाईँले ख्याल गरिदिनु पर्यो। एउटा भौचर नम्बर छ यहाँ, अब यो चाहिँ यही नै हो है। यो अलिकति रोक्नुहोस् है, म तपाईँलाई 11 11 93 0856 रहेछ, 11 11 93 0856 रहेछ। अब यहाँ चाहिँ यो के रहेछ भन्दाखेरि यो भौचर नम्बर हो। यो भौचर नम्बर चाहिँ तपाईँले अब यहाँ चाहिँ हान्नुपर्ने हुन्छ है। यो चाहिँ म तपाईँलाई एउटा चाहिँ देखाउँछु। अब यहाँ चाहिँ एकचोटि यतापट्टि चाहिँ देखाउँछु है, यहाँ टक्क पारेर यहाँ हेर्नुभयो भने अब यहाँ चाहिँ तपाईँले त्यो यहाँ हेर्नु पऱ्यो। अब यहाँ ट्याक्क पारेर यहाँ हेर्नुभयो भने तपाईँले चाहिँ यो कुरा देख्न सकिन्छ है। यो टक्क तपाईँले चाहिँ यहाँ यहाँ चाहिँ हेर्नुभयो भने अब यहाँ चाहिँ यति हो है। यो चाहिँ भोचर नम्बर। अब यहाँ भोचर नम्बर कति छ भन्दाखेरि भोचर नम्बर हानौँ है त, एउटा चाहिँ 11 1 1 19 19 11 93 93 0 856। ल, यो ब्याङ्कैबाट हो होइन, ब्याङ्कबाट हो। अब यहाँ चाहिँ कुन डेटमा भन्दा हामीले त बुझाएको डेटै त्यही हो होइन, यहाँ अघि नै हेर्न पऱ्यो, तपाईँले त्यही डेट राख्ने, भौचर मिति यही हो, तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ ठ्याक्क छ, यहाँ राख्नु होला 2080.11.9। अनि कुन ब्याङ्कबाट भन्दा पनि ख्याल गर्नु पऱ्यो। यो एउटा चाहिँ यो यहीँ हेर्ने हो, यो त कहाँ बुझाएको रहेछ, यो एभरेस्ट ब्याङ्क रहेछ होइन, एभरेस्ट ब्याङ्कमा बुझाएको रहेछ। यहाँ तलपट्टि पनि हेर्नु हो भने एभरेस्ट ब्याङ्क, तपाईँले यहाँ सिलेक्ट गर्नु पऱ्यो एभरेस्ट ब्याङ्क भनेर है। जुन ब्याङ्क हो तपाईँको होइन, तपाईँले जुन ब्याङ्कमा बुझाउनु भएको छ त्यो ब्याङ्क। अहिले यहाँ चाहिँ एभरेस्ट ब्याङ्क बुझाएको देखियो होइन, त्यसरी चाहिँ गर्नु पऱ्यो। यो मिति फरक पर्न सक्छ होइन, समिसन नम्बर फरक पर्न सक्छ है, त्यसरी गर्ने। अनि कति रकम भन्दाखेरि हामीले बुझाएको त यति नै हो, 4148 हो। यसलाई चाहिँ यसरी बुझाउनु होला। अब बुझाएर यहाँ चाहिँ तपाईँले एड गर्नु पर्यो है, एड गर्नु पर्यो। ए not reconcile. ल, अब यहाँ चाहिँ के छ भन्दाखेरि रिकन्साइल भएन होइन, यहाँ चाहिँ रिकन्साइल नहुँदासम्म हाम्रो भेरिफाई हुन्न। अब एउटा तपाईँलाई मैले यो किन सिकाउन खोजेको भन्दाखेरि अब यो रातो भौचर छ नि एउटा, तपाईँहरूले ख्याल गर्नु, यो रातो भौचर जहिले पनि चेन्ज भएर आएको हुन्छ है। यहाँ चाहिँ तपाईँले ख्याल गर्नु पऱ्यो। अब यहाँ चाहिँ यो रातो भौचर राख्दा काम गरेन, 1193 यहाँ मैले हानेँ नि 11, रोक्नुहोस् है, यो भौचर नम्बर फरक परेको कि, रोक्नुहोस् है, यो चाहिँ भौचर 1193 चाहिँ भौचर नम्बरै फरक, 1193 0856 रहेछ। 11 एडिट गर्नु पनि मिल्छ है, रोक्नुहोस् है, यहाँ यो एडिट गरे पनि यहाँ हाम्रो चाहिँ एडिट, यहाँ चाहिँ एडिट गरौँ। यहाँ चाहिँ यसलाई एकचोटि मैले यो चाहिँ यहाँ चाहिँ कति रहेछ भौचर नम्बर 111 रिफ्रेस गरौँ है। यहाँ चाहिँ यो भौचर नम्बर चाहिँ फरक पार्नुहुन्न। एकचोटि चाहिँ म किन देखाउँछु भन्दाखेरि तपाईँले यो सिक्नलाई पनि हुन्छ होइन। यो भौचर नम्बर चाहिँ हो। अब यहाँ चाहिँ यही गर्नु होला, यो चाहिँ अलिकति यहाँ रोक्नुहोस् है त। यहाँ चाहिँ भौचर नम्बर मैले एकचोटि पुरानो हान्छु, यो कति छ भन्दा यहाँ यही भौचर हान्ने हो। यहाँ चाहिँ भौचर नम्बर हान्नुपर्ने हुन्छ, यहाँ भौचर नम्बर हान्नुपर्ने हुन्छ, रोक्नुहोस् है। यही छ यो भौचर नम्बर। यहाँ चाहिँ 11 93 0 11 93 0 856, ल 11 93 0 856। यहाँ चाहिँ त्यही हो 11 93 0 856 रहेछ। यो चाहिँ अब होला होला, यहाँ चाहिँ एकचोटि यो रिकन्साइल भएन भन्ने कुरा हो। 2080 अब डट 11 डट ए डट 09, अब यहाँ चाहिँ डट 09 80 11 डट, अब यहाँ चाहिँ ब्याङ्कबाट हो होइन, तपाईँको जुन ब्याङ्क छ त्यही। अब यहाँ चाहिँ कति बुझाएको हामीले भौचरमा हेर्न सक्नुहुन्छ। यहाँ 4148 राख्न पऱ्यो है, 4148, 4148। ल यसलाई एड गर्नुहोस् है, अब एड गर्नु पऱ्यो। अब यहाँ not reconcile भयो। अब यो रिकन्साइल भएन भने तपाईँले सेल्फ भेरिफाई गर्न मिल्दैन होइन, गर्नै सकिन्छ। अब चाहिँ यो चाहिँ तपाईँले गरेको कामै उस हुन्छ, काम नलाग्ने नै हुन्छ, सेल्फ भेरिफाई भएपछि अर्थै भएन। अब त्यसकारण यो किन यस्तो भयो भन्दाखेरि अब हामीले यो कोड पनि ठिक छ, यो पनि ठिक छ, ब्याङ्क पनि हो, 148 पनि ठिक छ, यो सबै कुरा भइसकेपछि कोड नम्बर सबै भयो, ब्याङ्क सबै डेट भएपछि यहाँ हाम्रो बिग्रेको भनेको यो भौचर नम्बर हो। यो कहिले कसो के हुन्छ भन्दाखेरि भौचर नम्बर चेन्ज भएर आएको हुन्छ है। अब यहाँ तपाईँले चाहिँ ख्याल गरिदिनु पर्यो, भौचर नम्बर चेन्ज भएर आएको हुन्छ। अब कसरी चेन्ज हुन्छ भन्दाखेरि तपाईँ फेरि यहाँ जाने है, यहाँ म तपाईँलाई बताउँछु। तपाईँहरू यहाँ चाहिँ जानु फेरि यही साइडमा गएर तपाईँलाई सुरुमा देखाएको। अब यहाँ चाहिँ सर्च भौचरमा हो, यहाँ चाहिँ तपाईँ कहाँ जान पर्यो भन्दाखेरि यहाँ छ नि रजिस्ट्रेसन प्यान, यहाँ तलपट्टि हेर्नुभयो भने, यहाँ तलपट्टि हेर्नुभयो भने यहाँ चाहिँ जर्नलको तल हो, यहाँ चाहिँ तपाईँले यसलाई क्लिक गर्नु भने यहाँ चाहिँ यहाँ सिम तपाईँको चाहिँ तलपट्टि ठ्याक्क सर्च भौचर हुन्छ। तलपट्टि यहाँ चाहिँ प्यान हो, यहाँ चाहिँ यहाँ तलपट्टि, यहाँ तलपट्टि हो, यहाँ अलि देखाएन, यहाँ जर्नलमा ल यहाँ चाहिँ अब यहाँ हेर्नु भने जर्नलमा जानु होला। जर्नलमा गएपछि यहाँ धेरै कुरा छ, केही कुरा गर्न पर्दैन। जर्नलमा जानु, फेरि यहाँ तपाईँलाई म क्लोज गरेर देखाउँछु है। जर्नल छ, यो खालको इन्टरफेस खुल्यो होइन, म फेरि क्लोज गरिदिएँ यसलाई। यहाँ चाहिँ जानु होला, त्यही साइडमै यतापट्टि ट्याब खोले पनि भयो होइन, तपाईँलाई सजिलो हुन्छ। त्यहाँ गएर यहाँ चाहिँ यो जर्नल भन्ने चाहिँ यसलाई क्लिक गर्नु होला। अब यहाँ धेरै कुरा छ, तपाईँले यहाँ पेमेन्ट भोचर सर्च भन्ने छ, यसलाई क्लिक गर्नु, अरू केही गर्न पर्दैन है। अब यो चाहिँ यहाँ चाहिँ डेट कहिलेको भनेर यहाँ चाहिँ तपाईँले हेर्न पर्यो। त्यो डेट भनेको यहाँ छ नि 80/11/9 है, 80/11/9, यहाँ चाहिँ 80 तपाईँले 2080.11/09 हान्न पर्यो। अनि भोचर नम्बर अनि अमाउन्ट कति 4000 हाम्रो थियो नि, कति हो यहाँ हेर्न पर्यो, 4100, यहाँ देख्नुभयो कि 4148 हो, यो पनि हान्न पर्यो 4148, 4148। अब यहाँ चाहिँ अब यो अरू यहाँ चाहिँ भोचर, अब यहाँ चाहिँ तपाईँले ख्याल गर्नु पर्यो, यहाँ चाहिँ भोचर नम्बर भनेको यो नम्बर हो, यो पुरानो टाइपको भोचर हो, यो भयो 11 11 93 0 856, 11 11 93 हो, यो भोचर नम्बर राख्नुपर्छ है। यो पुरानो यो भोचर नम्बर चाहिँ चेन्ज भइसकेको हुन्छ, त्यही भएर रिकन्साइल भएन तपाईँको, हाम्रो त्यो भएन है। अब यहाँ म तपाईँलाई देखाउन गइरहेको छु है, त्यो कसरी हो। 11 अब 11 93 हानौँ है, यहाँ 11 93 11 93 0 856। अब यहाँ अब यो सबै कुरा राखियो। अब यहाँ चाहिँ तपाईँले एकचोटि सर्च भन्नुभयो भने आउँछ। ए यहाँ चाहिँ के बिग्रियो, 11 09 80 11 9 4148। यो भौचर नम्बर अलि बुझेन है, यो भौचर नम्बरै मिस्टेक रहेछ क्या हो अलि, यो चाहिँ अलि भन्दाखेरि मैले फेरि यहाँ देखाएँ। अब यहाँ चाहिँ त्यसभित्र भरिसक्यो, भरिसकेपछि यहाँ के भयो भन्दाखेरि अब यो चाहिँ भौचर नम्बर एउटा मैले यहाँ गर्दा चाहिँ बिग्रेछ। अब यहाँ चाहिँ यो के भन्दा अलिकति बुझेन। अब यहाँ चाहिँ 11 93 जस्तो लाग्यो है मलाई, 11 93 0 856 हाने मैले। यो हान्दा मलाई लाग्छ यो सर्च गर्दा यो मिलेन, नो डाटा फन्ड भनेपछि यो 11 यो बिग्रियो। अब यहाँ एकचोटि अलिकति जुम गरेर हेर्न पऱ्यो, यो यदि मिस्टेक छ, यदि चाहिँ यो बुझेन भने तपाईँको त्यहाँ सपोर्ट त हुन्न। यहाँ चाहिँ अब यसलाई चाहिँ अलिकति जुम गरेर हेर्दा यो चाहिँ ए भनेपछि लगभग यो ग्रुपमा चाहिँ 1 98 11 98को ग्रुप रहेछ भन्ने बुझ्यो है। 11 98को ग्रुप भएको हुनाले, 11 98 ग्रुप भएको हुनाले हामीले चाहिँ एकचोटि यो नम्बर अलि राम्रोसित यो 11 98 हो है, 11 93 हानेको हुनाले भएन। अनि यो चाहिँ यो नम्बर पनि चेन्ज भएर आएको हुन्छ। जस्तो यहाँ चाहिँ अहिले हेर्नुभयो भने मैले 11 93 हानेको हुनाले मिल्दा पनि मिलेन एउटा कुरा। यो चाहिँ 11 98 हान्न पऱ्यो यहाँ 11, मैले यसलाई चाहिँ 11 98 गराएँ होइन। यो चाहिँ 11 यो भौचर हेर्न पऱ्यो, यो 11 98 0 856 यो चाहिँ मैले 93 हानेको हुनाले मिस्टेक पनि भयो। अनि यो नम्बर पनि चेन्ज भएर आएको हुन्छ, तपाईँलाई मैले देखाउँछु। अब यहाँ हेरौँ है त, अब 11 98 0 856 हो, कहिले कति 2080 11 09। अब यहाँ यो मिति राख्ने, यो मिति भयो, कति रकम हो यति 4148 हो। यहाँ यति राखेपछि तपाईँले यहाँ ट्याक्क यहाँ सर्च भन्ने छ, हेर्नुहोस् है, ए आयो ल, यसरी चाहिँ देखियो नि होइन। अब यहाँ चाहिँ यहाँ यो चेन्ज भएर पनि आएको देखिन्छ हो, यो भौचर नम्बर चेन्ज भयो। अब यहाँ तपाईँले चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि, ख्याल गर्न पर्ने कुरा के छ भन्दाखेरि तपाईँहरूले यो भौचर चाहिँ टिपोट गर्नुपर्छ है। यो नम्बर छ नि, यो टिपोट गर्नु होला।
कति नम्बर छ भने यो टिपोट गर्नु पर्यो। यहाँ चाहिँ कति नम्बर भन्दाखेरि तपाईँको न्यू भौचर नम्बर भन्नु पर्यो, न्यू होइन। अनि 60080667। अब यो नयाँ 6 हो है, यो 60080667 हो। यो चाहिँ चेन्ज भयो। यहाँ चाहिँ हामीले पुरानो हान्यो होइन, यो पुरानो यहाँ हेर्नुभयो भने यो कुरा हान्यो। यहाँ चाहिँ मैले तपाईँलाई देखाएँ, यो चिज हान्नु पर्यो। त्यो चाहिँ सर्च भौचर होइन, नयाँ चाहिँ यताबाट आउँछ। यो पेमेन्ट तपाईँले जर्नलमा गएर पेमेन्ट भौचर सर्च भनेर जान पर्यो होइन। डेट त्यही भयो, यति रकम भएपछि यसरी आइदिइहाल्छ। यो चेन्ज भएर आएको छ, यो भौचर नम्बर यति। अब यहाँ हामी यहाँ जाउँ है त, एकचोटि हेर्नुहोस् तपाईँले यहाँ जाँदा। अब यहाँ चाहिँ एकचोटि हामीले चाहिँ यो भौचर भर्नु होला। भौचर भर्नेमा यो कोड आइहालेको हुन्छ अलरेडी होइन। एक एक चारवटा एक दुई भनेको तपाईँको पारिश्रमिक कर हो कि होइन। अब भौचर नम्बर चाहिँ कति आयो हामीले अहिले टिप्यो नि नयाँ। ए यहाँ तपाईँलाई म फेरि देखाउँछु है त। भौचर नम्बर यो नयाँ राख्नु पर्यो। ए यतापट्टि छ यी नयाँ यो भौचर नम्बर है, यो भौचर नम्बर हो, यो भौचर 680 667, 680 667, 680 67 667, 680 680 680 667 रहेछ। अब यहाँ चाहिँ हामीले तिरेको भनेको ब्याङ्कबाटै हो। कति मितिमा यो मिति है हेर्न पर्यो, एकदम क्लियर हुने हो। यो मिति राख्ने, भौचर मिति त यही हो 80 11 9 है। अब यहाँ तपाईँले त्यही राख्नुहोस्, 2080.11.09। ल अब चाहिँ तपाईँले कुन ब्याङ्कमा जम्मा गर्नुभएको यहाँ हेर्न पर्यो। अब तपाईँको त्यहाँ चाहिँ यो एभरेस्ट ब्याङ्कमा रहेको छ। अब जुन ब्याङ्कमा जम्मा गर्नुभएको त्यही ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ है तपाईँले। यहाँ मैले अहिले चाहिँ हाम्रो हकमा चाहिँ यहाँ चाहिँ के भयो भन्दाखेरि एभरेस्ट ब्याङ्क पऱ्यो, एभरेस्टलाई सेलेक्ट गर्छु है त यहाँ एभरेस्ट ब्याङ्क। अनि कति रकम हो त यहाँ हेर्नुहोस्, टिडिएस रकम त हामीले बुझाइएछ। यो भनेको टिडिएस रकम हो। ए एक एक चारवटा एक दुई भनेको पारिश्रमिक कर 4148 गर्नु पऱ्यो है। अब यहाँ चाहिँ कति राख्नु पर्यो तपाईँले 4148। अघि नै चाहिँ रिकन्साइल पनि भएको थिएन, यो भौचर नम्बर चेन्ज भएको थियो होइन। यहाँ चाहिँ हामीले पुरानो भौचर नम्बर राखेको थियो, त्यो मिस्टेक राखेको थियो पुरानो भौचर नम्बर, अनि मिस्टेक राखेको हुनाले पनि भएन। तर पुरानो नम्बर तपाईँले चाहिँ यो चेन्ज भएर आएको हुन्छ। यदि चाहिँ कहिले कसो के हुन्छ भने यो भौचर नम्बर राख्नुभयो, यो भौचर नम्बर सही राख्दा पनि तपाईँको रिकन्साइल भएन, किन भन्दा यो पुरानो भौचर नम्बर राख्दा पनि यो चेन्ज भइसकेको हुन्छ, त्यसपछि तपाईँको रिकन्साइल नहुन सक्छ है। त्यसकारण त तपाईँले यहाँ अब चाहिँ यो आइसकेपछि यहाँ एड गर्नु होला। ए अब यहाँ हेर्नु त, अघि नै रिकन्साइल, ए अहिले चाहिँ रिकन्साइल विथ भयो होइन, देख्नुभयो नि, यसरी चाहिँ रिकन्साइल विथ भयो। अब यो रिकन्साइल भइसकेपछि सजिलो हुन्छ। अब बल्ल चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि आफै सेल्फ भेरिफाई गर्न सकिन्छ। यो भइसकेपछि राम्रो भयो। रिकन्साइल भएको भए मिस्टेक भयो, कता मिस्टेक भयो भनेर हेर्न भन्थ्यो, यो रिकन्साइल भयो। अब यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने 4000 हो, यो दुईजना कर्मचारीले बुझ्नु भएको तलब भत्ताको रकमको छ। उहाँ यहाँ चाहिँ तलब भत्ताको रकम यहाँ हेर्नुभयो भने तल यति रकमको माथि भुक्तान जम्मा भुक्तानी रकम संस्थाले यति गरेछ, अनि यति कर गरेर यति चाहिँ यो दुईजना कर्मचारीलाई चाहिँ संस्थाले पे गरेछ होइन। यति चाहिँ उहाँहरूले चाहिँ बुझाउनु भएको छ होइन, अब भत्ता बोनस चाहिँ के होला इत्यादि। अब यसलाई चाहिँ तपाईँले चाहिँ केही गर्न पर्दैन, यहाँ सेभ भन्ने छ, सेभ गर्नु होला। अब हेरियो होइन, अब यहाँ सब्मिट भन्ने छ है। अब यो चाहिँ के हुन्छ एकचोटि ख्याल गर्नु होला। एकपटक सब्मिट गरिसकेपछि अर्को पटक चाहिँ विवरण फेरि परिवर्तन गर्न पाइने छैन कि तपाईँ सब्मिट गर्न चाहनुहुन्छ सबै कुरा फेरि एकचोटि हेर्नु होला है। सबै कुरा एकचोटि चाहिँ यो त्यही पनि तलमाथि मिस्टेक छ कि हेर्नुहोस् है। यो चाहिँ रकमहरू यताउति तलमाथि मिस्टेक छ कि सुधार्न पर्ने छ भने राख्नु होला, नभए भने यहाँ सब्मिट भन्ने छ, यसलाई सब्मिट गरिदिनु होला है। ए यस गरिदिनुहोस्। ए सक्सेसफुल्ली फाइनलाइज भयो, सब्मिट भयो है, सक्सेसफुल्ली फाइनलाइज। ए अब चाहिँ यस्तो ए सक्सेसफुल्ली फाइनलाइज भयो। अब यहाँ चाहिँ तपाईँले हामीले ख्याल गर्न पर्ने कुरा चाहिँ यो छ, यसलाई चाहिँ लिनु होला, एकचोटि कपी गरे पनि भयो, यसलाई यसरी कपी चाहिँ गर्नु होला। अब सेल्फ भेरिफाई गर्न सकिन्छ। अनि यो सेल्फ भेरिफाई गर्नलाई यसलाई यत्तिकै राख्नु होला। अब यहाँ चाहिँ यतापट्टि चाहिँ तपाईँले यही आइआरडीकै साइडमा जानु, यसरी खोल्नु होइन। त्यही आइआरडी हान्नुभयो भने अथवा आइआरडी आउँछ, यहाँ चाहिँ तपाईँले आइआरडी हान्नुभयो भने आउँछ होइन, आइआरडी नेपाल यही साइडमा जाने, यही साइडमा आउँछ, जसरी हुन्छ खोज्नुहोस्, खोजेर तपाईँ चाहिँ ट्याक्क के गर्नु पर्यो भन्दा यो साइट चाहिँ नेट स्लो भयो भने स्लो हुन्छ है एकदमै, त्यो चाहिँ ख्याल गर्नु पर्यो। अब यहाँ कर टार पोर्टलमा गएर तपाईँ केही गर्न पर्दैन। अब यहाँ चाहिँ ट्याक्क पारेर तपाईँले ल अब यहाँ चाहिँ तपाईँले केही गर्न पर्दैन। यहाँ चाहिँ अब तपाईँ जर्नलमा जानु होला। जर्नलमा गइसकेपछि यहाँ ट्याक्स हो, यो ट्याक्स पेयर लगइन भन्ने चाहिँ यसलाई क्लिक गर्नु होला। हो, यहाँ आयो है। अब यहाँ एउटा कुरा ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो सेल्फ भेरिफाई भनेको तपाईँको प्यान नम्बरबाट भेरिफाई गर्ने होइन, तपाईँले तिरेको प्यान नम्बरबाट भेरिफाई गर्ने होइन। यो भनेको सेल्फ भेरिफाई भनेको जुन संस्थामा जो कर्मचारी कार्यरत हुनुहुन्छ, जुन संस्थामा कामदार कार्यरत छ, त्यो संस्थाको आफ्नो चाहिँ युजर आइडीबाट चाहिँ भित्र गएर चाहिँ बल्ल भेरिफाई गर्न सकिन्छ। सेल्फ भेरिफाई गरेपछि कर कार्यालयमा जानु पर्दैन। यसरी चाहिँ भेरिफाई गर्नुभयो भने तपाईँ चाहिँ कर कार्यालयबाट चाहिँ कर कार्यालयमा जानै पर्दैन। पहिला पहिला कर कार्यालयमा जानु पर्ने हुन्छ। यदि तपाईँले चाहिँ यो भेरिफाई गर्न सक्नु भएन भने कर कार्यालयमा जानै पर्यो होइन, भेरिफाई गर्नुपर्ने हुन्छ। यदि समयमा भेरिफाई गर्नु भएन भने तपाईँलाई जरिवाना पनि लाग्छ होइन। 25 गतेभित्र चाहिँ यो स्रोतमा कर भनेको यो चाहिँ कर्मचारीको कर चाहिँ प्रत्येक महिनाको 25 गतेभित्र, जस्तै साउनको भदौको 25 भित्र नै जानुपर्ने हुन्छ। त्यसकारण संस्थाको प्यान नम्बरबाट तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ है। जुन संस्थामा कर्मचारीको रूपमा हुनुहुन्छ त्यो संस्थाको प्यान नम्बरबाट जानु पर्यो। यो चाहिँ क्लियर नहुन सक्छ तपाईँलाई। अनि त्यो संस्थाको प्यान नम्बर अनि त्यो संस्थाको चाहिँ तपाईँले चाहिँ यो धेरैले नसिकाउन सक्नुहुन्छ है तपाईँहरूलाई। यहाँ मैले चाहिँ धेरै यो सिकाएको मात्रै। यो के हो भन्दाखेरि तपाईँ जुन संस्थामा कार्यरत हुनुहुन्छ त्यहाँको अब जस्तै सरहरूसँग मागेर ल सर अथवा यो यस्तो दिनु भने त्यहाँ कर्मचारीलाई त्यही दिन चाहिँ तपाईँले त्यहीबाट पनि आफूले चाहिँ भेरिफाई गर्न सक्नुभयो होइन। यसरी यदि चाहिँ तपाईँले आफ्नो प्यान नम्बरबाट भेरिफाई गर्नु पनि हुँदैन। जुन संस्थामा कार्यरत संस्थामा को प्यानमा तपाईँले चाहिँ पैसा बुझाउनु भयो भने त्यसबाट चाहिँ तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ है। अनि चाहिँ जुन संस्थामा कार्यरत हुनु भएको छ त्यही संस्थाको प्यान नम्बर चाहिँ लानुपर्छ है। तपाईँले प्यान नम्बरबाट जानु पर्यो। यो चाहिँ धेरैले थाहा नहुन सक्छ तपाईँहरूलाई। कहाँनिर क्लियर हुन पर्यो भन्दाखेरि तपाईँ जुन संस्थाको प्यान नम्बर हो त्यही संस्थाको राख्ने, तपाईँको प्यान नम्बरबाट सेल्फ भेरिफाई जाने होइन। यहाँ मैले जर्नलको तलपट्टि ट्याक्स पेयर लगइन भन्ने छ, त्यहाँ चाहिँ थाई लेखा नम्बर अनि प्रयोगकर्ताको नाम छ, यहाँ हानेर अनि पासवर्ड हानेर यसरी लगइन गर्नु पर्यो। त्यो संस्थाको यसरी चाहिँ प्यान नम्बर हाने, तपाईँले जुन जुन ब्याङ्क वित्तीय संस्थाको हो त्यसको चाहिँ प्यान नम्बर हानेर जानु पर्यो। संस्था विद्यालय जेको हो होइन, सङ्गठन कम्पनी जेको हो त्यो प्यान नम्बर हानेर अगाडि जानु पर्यो। यसरी गइसकेपछि यहाँ यस्तो खालको इन्टरफेस खुल्छ यहाँ होइन। यो खालको इन्टरफेस खुलिसकेपछि अब हामी चाहिँ धेरै अब यहाँ नजिक नजिक आइसकेको छौँ। अब यहाँ चाहिँ धेरै कुरा नगरिकन यहाँ चाहिँ यो भेरिफिकेसन भन्ने कुरा छ, यसलाई क्लिक गर्नु होला। अब क्लिक गरेपछि यहाँ यस्तो खालको इन्टरफेस खुल्छ। इन्टरफेस खुलिसकेपछि हामीले टिडिएस हो या टिडिएसमा क्लिक गर्नु होला। अब चाहिँ यहाँ यस्तो यस्तो यहाँ चाहिँ भेरिफाई प्रिभ्यू भन्ने आएको छैन। अब यहाँ चाहिँ समिसन नम्बर भन्ने छ। अघि नै हामीले यो कुरा यो समिसन नम्बर ल्याएको छौँ नि, यहाँ चाहिँ म तपाईँलाई देखाउँछु। यो यसलाई चाहिँ कपी गर्नु होला। यसरी चाहिँ टिपोट गरे पनि हुन्छ होइन। यसरी चाहिँ यसरी यसलाई कपी गर्नुहोस्। कपी गरेर हामीले अघि भर्खरै चाहिँ खोलियो नि, त्यसमा जान पर्यो। यहाँ चाहिँ तपाईँले अब यहाँ चाहिँ तपाईँले यसलाई पेस्ट गरिदिनुहोस्, यसरी पेस्ट, ल यहाँ चाहिँ पेस्ट टिडिएस। ए अब ल हेर्नु त, अब यहीँ भेरिफाई भन्ने खुल्यो। यी भेरिफाई देख्नुभयो, यो यसरी चाहिँ भेरिफाई भयो। यी यहाँ देख्नुभयो, यी प्रिभ्यू भेरिफाई, यो चाहिँ यति यो चाहिँ अहिले चाहिँ रिकन्साइल भएर भेरिफाई। यदि चाहिँ यहाँ रिकन्साइल हुन्थेन भने भेरिफाई त हुने कुरै भएन, सेभै हुन्थेन। सेभ भएर तपाईँको यदि रिकन्साइल भएन भने के हुन्थ्यो, यहाँ चाहिँ म फेरि तपाईँलाई देखाउन चाहन्छु। यहाँ चाहिँ रिकन्साइल नभएको भए यहाँ चाहिँ म तपाईँलाई फेरि देखाउँछु है। यहाँ चाहिँ रिकन्साइल भएन भने तपाईँको त्यो भेरिफाई हुने कुरै भएन है। यसरी तपाईँले चाहिँ त्यसरी म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ यो भाउचर भरियो नि, यहाँ रिकन्साइल भयो यहाँ होइन, यो यसमा चाहिँ रिकन्साइल भयो, यसरी रिकन्साइल भएर यसरी चाहिँ गर्न मिल्छ। अब यहाँ चाहिँ हामीले यसरी चाहिँ आइसकेको छ होइन, सजिलो भयो। तपाईँलाई म धेरै तरिकाले राम्रो तरिकाले सिकाएको छु। अब यो सक्नुहुन्छ भन्ने छ। अब यहाँ केही गर्न पर्दैन, यहाँ एउटा प्रिभ्यू, भेरिफाई, अन्डो, रिसेट भन्ने छ। तपाईँले यहाँ भेरिफाई भन्नु होला, ए सक्सेसफुली भेरिफाइड भन्यो। अब यसलाई चाहिँ सक्सेसफुली भेरिफाइड भयो यो इटिडिएस, ओके गरिदिनु होला। अब चाहिँ यो के गर्नुपर्छ, यसलाई प्रिभ्यू गर्नु होला। अब यहाँ चाहिँ इङ्ग्लिसमा पनि आउँछ, यहाँ म तपाईँलाई इङ्ग्लिसमा देखाउँछु। प्रिभ्यू ल खुल्यो, यहाँ देख्नुभयो रिपोर्ट आइसक्यो। अब यहाँ चाहिँ के छ भने यसरी, अब यो चाहिँ तपाईँले के गर्नुपर्छ भने यहाँ खुलिसक्यो, यसरी आइसक्यो, हेर्नुभयो, ए प्यान नम्बर सहित आइसक्यो। अब यो चाहिँ तपाईँले यो यहाँ हेर्नुभयो भने यहाँ भेरिफाइड भन्थ्यो, ए भेरिफाइड जस्तो रेकर्ड हेज बिन भेरिफाइड भन्यो। अब यो भेरिफाइड भइसक्यो। यदि पहिला पहिला यहाँ अनभेरिफाई भन्ने थियो होइन, यहाँ भेरिफाई हुन्थेन पहिला पहिला, यो चाहिँ रेकर्ड भेरिफाई भयो। अब यो चाहिँ तपाईँ आन्तरिक राजस्व कार्यालयमा जान परेन होइन। यदि चाहिँ तपाईँको यो पहिला पहिला चाहिँ तपाईँले यहाँ यदि भर्नुभयो, भर्नु भएपछि भेरिफाई गर्न पहिला पहिला त कर कार्यालयमा चाहिँ यस्तो निकालेर उयो गरेर भेरिफाई गर्न पर्ने हुन्थ्यो, सेल्फ भेरिफाई हुन्थेन, उयो आन्तरिक राजस्व कार्यालयकोमा जानुपर्ने हुन्थ्यो भने अहिले चाहिँ के भयो भन्दाखेरि यहाँ रेकर्ड हेज बिन भेरिफाइड भइसक्यो। अब यो चाहिँ यतिसम्मको चाहिँ यो चाहिँ कर्मचारीको चाहिँ इटिडिएस भइसक्यो, इटिडिएस भइसक्यो। अब उताको चाहिँ पछि चाहिँ अब उहाँहरूले जे जति तलब बुझ्नु भएको छ त्यही आधारमा भेरिफाई गर्न मिल्छ। अनि यो चाहिँ तपाईँले पिन गरेर राख्न मिल्छ। यसरी चाहिँ यस्तो तरिकाले आउँछ। सबै हेर्नुभयो नि यहाँ चाहिँ यसरी एउटा ब्याङ्क भाउचरमा यति यति भनेको यो खालको प्लेटफर्ममा यसरी चाहिँ आउँछ, यो खालको प्लेटफर्ममा यसरी चाहिँ आउँछ, यसरी देख्नुभयो होला। यो खालको प्लेटफर्ममा यसरी आउँछ, तपाईँले हेर्नुभयो यसरी। यसलाई चाहिँ अब डाउनलोड गरेर राख्नु होला होइन, फाइलमा राख्ने। यसरी चाहिँ सेल्फ भेरिफाई भयो। अब चाहिँ कर कार्यालयमा जानै पर्ने। यसरी चाहिँ तपाईँले आफ्नो चाहिँ इटिडिएस चाहिँ कर्मचारीको अब सङ्घ संस्थामा रहे कार्यरत कर्मचारीको कामदारको चाहिँ इटिडिएस अथवा अरू के अरे सङ्घ संस्थाको पनि इटिडिएस यही तरिकाले नै गर्न सकिन्छ होइन। संस्थाको घर भाडाको इटिडिएसहरू अरू कुराको पनि इटिडिएस यही तरिकाले गर्न सकिन्छ, यो तरिकाले चाहिँ गर्न सकिन्छ। आजलाई चाहिँ भिडियो यति नै। भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नु अनुरोध गर्दा आगामी दिनमा पनि यस्तै भिडियो बनाउने बाचा गर्छ। आजको यो भिडियोबाट पनि म बिदा हुन्छु। नमस्ते।